हेलो, यो चाहिँ पाटुमा है साथीहरू। हामी चाहिँ भित्र मन्दिरको परिसरहरू सब घुमेर हामी चाहिँ आइसक्यौँ साथीहरू। अब हामी चाहिँ यहाँबाट चाहिँ तल ओह्रालो लागिरहेको छौँ साथीहरू। यहाँबाट चाहिँ कहाँ जान्छौँ भन्ने कुरा पनि हामीले अघि नै लिएर आएका, पकाएर लिएर आएका मिठा मिठा खानेकुराहरू छ नि, त्यो चाहिँ हामीले खान पर्ने हुन्छ साथीहरू। फेरि welcome again my YouTube channel है साथीहरू। यता हेर्नुहोस् है साथीहरू, ल हेर्नुहोस् है, यहाँ केटाकेटीहरू खेल्नको लागि पार्क है, केटाकेटीहरू खेल्नको लागि पार्क। अनि फेरि यो रोडोडेन्ड्रल हो कि के हो यो, रोडोडेन्ड्रल के, रोडोडेन्ड्रल बनाएको है लाली गुराँस, हाम्रो राष्ट्रिय फुल के ऊ हो के लाली गुराँस, चितुवा अनि डाँफे, चिल, उल्लु, सर्प होइन, सर्प सर्प सर्प,
गराएको उ त्यो बाटोमा टुप्पा
सर्प,
मान्छेले बनाएको बाबु त आइन।
मान्छेले बनाएको। अनि है साथीहरू, हामी चाहिँ यहाँबाट चाहिँ गइरहेको छौँ साथीहरू। मेरो छोरी चाहिँ फुल लिएर डुमिनी साप फुल्ले चाहिँ फुल्लिएकी साथीहरू, रिसाएकी छिन् है। यहाँबाट चाहिँ अघि चाहिँ हामी जाने बेला चाहिँ उताबाट चाहिँ एन्ट्रीद्वार थियो भने अहिले चाहिँ योबाट एक्जिटद्वार है। यहाँबाट जाने बेला चाहिँ उताबाट जाने हो, आउने बेला चाहिँ यो बाटो भएर आउने हो। त्यस भएर चाहिँ हामी चाहिँ हिँडिरहेको छौँ साथीहरू है। Stay tune, I love you है। यहाँ चाहिँ यसरी पैसा कमाउने जुक्ति है, सय पैसा कमाउने। ए ओइ बाबु, ओइ यसले त टेर्दैन के। उर्मी कहाँ गयो? आइज आइज, हामी गयो, आऊ आऊ आऊ। है मम्मी त भिखारी हो, पैसा छैन मम्मीसँग त है, मम्मीसँग त। ओ हेलो, मारो लाग्यो किचेर। नमस्कार भीमप्रसाद, के छ हालखबर?
ठिक छ हजुर, सन्चै हुनुहुन्छ?
के हो यस्तो थोरै के गर्न आऊ तिमी, सन्चै छौ? Welcome मेरो साथी, एकचोटि अनुहार देखाउ न।
भीम बहादुर चौधरी।
ऊ हामी सँगै पढेको है, मोटो मोटो है, हामी मोटो मोटो।
नमस्ते,
ल हेलो, welcome मेरो युट्युब च्यानलमा। काम परेर आऊ, तिम्रो माथिको त्यो काम ऊ सक्यो प्रोजेक्ट?
धन्यवाद। म यहीँ आइरहन्छु, चलिरहेछ अब यता चल्दैछ केही दिनमा।
बिचमा त दुब्ला थियो त, अहिले फेरि मोटाइएछ।
अँ
बधाई छ है छोरी जन्मेको, बाउ भएकोमा, ढिलै भए पनि।
धन्यवाद धन्यवाद धन्यवाद।
ल गइगयो केटाकेटी गइसके, ल जाऊ है।
ल।
खुल्लै छैन पैसा, खुल्लै। सँगै पढेको साथी है साथीहरू, कता गयो मम्मी, कहाँ गयो त्यो? ऊ तल गइरहेछ। के फेरि के चाहियो? कति चकचक गर्छ यो, कति चकचक गर्छ, आइज। हेलो, फाइट पर्यो है, आमा छोराको फाइट पर्यो। यहाँ रुवा छन्, चिच्चा छन् साथीहरू। यहाँ छ यो चाहिँ बङ्गुरको कट्नेसी अनि कुखुराको भुटुवा अनि यो पुलाउ, यहाँ पुलाउ हाल्दैछ यसले। अनि त्यो चाहिँ आलुको भुटुवा अनि ऊ पारि चाहिँ चोचेको मासु रहेको छ।
कट्ने
बस्ने ठाउँ सानो भएर साथीहरू यहाँ चाहिँ कुचुङ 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 भन्छ। त्यहाँ फेरि केटाहरू फेरि पुरै हल्ला गरिरहेछन्, कपिराइट लाग्छ क्या साथीहरू, गीत बजाछन्। यहाँ हजुर फेरि मम्मा भनेको हजुर खाऊ, हाल्दै हाल्छु खाऊ। क्या मोज छैन केटाहरूलाई।
अघि हातले
यो चाहिँ साथीहरू हामीले आज लिएर आएको
तरकारी हालौँ न। नानी हाल्नु चलाउनु।
यो बोइलर हो, यो बोइलर हो, यो बोइलरको भुट्टा हो, त्यो आलुदम, यो अचार, यो बुङ्गुरको मासु अनि ऊ पारिको चाहिँ बुङ्गुरको भुट्टा 15वटा।
कम्ती कति ल्यायो? मान्छे त्यहाँ छ।
यो है साथीहरू आजको हाम्रो ड्राई पिकनिकको टोलीहरू।
पानी खै खान्छ
आइसु त खान्छ, आइसु त खान्छ।
अरू
माछा
यो पनि
त्यो होइन के
हातले हाल्नु गुरुङ गममा
न न न पुग्नु न त्यो नहालिदिनु।
चिची हो, खाऊ है खाऊ। कहिलेकाहीँ यसो यसो गरेर पनि आउनु पर्छ है साथीहरू रमाइलो गर्नको लागि।
नटकुसमा
अब आलु खाँदैन।
अघि नै चिसो भएको थियो र घट गट्टी उखाइयो, कोक खाइयो। आजका त सन्तोष भएको त।
मोबाइल हेर्दैछ, मोबाइल हेर्न पाइन्छ।
के खानु सरेस?
नानी के खाने? पछाडि
ऊ भयो के नि? यिनीहरूले यति बेला पकाइरहेको छन्, कति बेलासम्म खाने नि? 7 बजीसम्म बस्छन् क्या नि?
जान्छ क्या हाम्रो को र बोडीको केटा राति गएको
के भयो नि? बस।
एकजनासम्म छानिदिएछन् पग्दैछ।
हजुर
कोक खानु होला है।
नानी आलुसँग खाऊ माम। खाना खाएर सराक सुलुक पारेर सब उठिसके है बगालहरू। अब यहाँ बस्नको लागि सोर्दै हुनुहुन्छ हाम्रो मम्मीले। फेरि केटाकेटीहरू पारी त्यहाँ यसरी उफ्रिरहनु, पिकनिक खाने टोलीहरू खाएको खाइछन्, ऊ आसिका र काएर पारी धिने खान्। ऊ यिनीहरू रनिङ गरे हेर न, रनिङ गरे। ल बोतल लैजाने मम्मी तपाईँले? बोतल लग्ने हो?
यो हाल्नु के
होइन पर्दैन, पर्दैन क्या सामान हाल्न त्यो भन्नु। अब त आज भोलिको दिन है साथीहरू। कति बज्यो? कति बज्यो? 3:40 भएको छ साथीहरू। तर रात पर्ला जस्तो भएको छ क्या अँध्यारो जस्तो। मोबाइलमा चार्ज भइदिएको भएपछि कति टिकटक बनाउनुहुन्थ्यो, कति उफ्रिनुहुन्थ्यो, कति फोटो खिच्नुहुन्थ्यो साथीहरू। मोबाइलमा चार्ज नभएर दयनीय अवस्थामा छु है, दयनीय अवस्था। के हो मम्मी हो? के हो पोका पारेर फाले? दयनीय अवस्थामा साथीहरू। अब त हावा पनि चल्ला, केटाकेटीहरू खेलिरहन्। के भयो? खाएर यति बसेको नि साथीहरू। रमाइलो भयो मम्मी? रमाइलो भयो?
रमाइलो भयो, यो खाना खाइयो, मन्दिर घुमियो, दर्शन गरियो।
सोचेर सम्झे आउनुभयो नि?
सम्झाइ खानु
बड्डीमा समूहमा गएको छ भनेर भने होला उहाँ घरमा। बड्डी त उहाँ धार पनि आएर नि पेट टन टुन पारेर पनि गयो नि जानलाई
पाइप छ नि।
होइन।
ल हाल्नु।
अब जाने बगालहरू। अब चाहिँ हाम्रो टोलीहरू चाहिँ यहाँबाट निस्किने भन्ने सल्लाह भइरहेको छ साथीहरू। मोबाइलमा चार्ज पनि हस्त नमस्कार भइरहेको छ। अब यस्तै छ साथीहरू।
चालिदियो कि नि?
हजुर अँ त्यहाँ डस्टबिनमा हाल्ने हो पारी। अलि माथितिर कतै होला नि, माथि होला। ओए कायरब गयो क्या अगाडि? कहाँ गयो कायरब? कहाँ गयो र त्यो? हामी चाहिँ साथीहरू पिकनिक खाएर उरेर निस्किसकेको है। ड्राई पिकनिक खाएर र हाम्रो चाहिँ आजको गन्तव्य चाहिँ सकिसक्यो। ह्याप्पी न्यु इयर भन त केटिया। ह्याप्पी न्यु इयर त न्यु इयर सेलिब्रेसन त हो। अब कति दिन छ र आउनलाई? सक्यो पार्टी आजको लागि सक्यो। अनि छोरा चाहिँ कहाँ गयो फेरि? ए पारी गरेर बसेको रहेछ। ह्याप्पी न्यु इयर साथीहरू, सक्यो है आजको गन्तव्य। पेट हुर्क्यो। हजुर यो सबै बर पिपलहरू चाहिँ सबै मान्छेले लगाउनु भएको साथीहरू।
यो चाहिँ यो छ नि, यो चाहिँ चौपारा गाँसेर लगाएको यो बरपिपल चाहिँ मेरो माइतीको है, मेरो माइतीको है यो बरपिपल चाहिँ। यो चाहिँ यसरी चौपारा लाएर चाहिँ गराउनु भएको छ बाबा मम्मीहरूले। यसको चाहिँ बिहे गरिदिन बाँकी छ, अब कहिले यसको बिहे गरिदिने हेरौँ। यो चाहिँ हाम्रो, यो चाहिँ यो बरपिपल चाहिँ मेरो माइतीको ल। सबै चारैतिर बरपिपल छ क्या, अन्त बरपिपलको बरपिपल सब बरपिपल है, सबजनाले के लगाउनु भएको पुरै पिकनिक स्पोट हो क्या यो त है। हजुर अटो जान्छ होला त त्यहाँ सस्तै। हामीहरू चाहिँ पिकनिक खाएर सारा फर्केको है साथीहरू। अगाडिको स्कुटीमा चाहिँ उर्मीको आमा छोरा छ, अनि त्योभन्दा अगाडि अटोमा चाहिँ अरू टोलीहरू हुनुहुन्छ, अनि त्यसको लास्ट फेरि हामी छौँ है साथीहरू। हामी चाहिँ खाएर ओरेर रमाइलो गरेर फर्किसकेको हो कि नै? यता हेरेर भन न राम्रोसँग, हो कि हो? Hello baby. अनि त्यही भएर चाहिँ हामी चाहिँ साथीहरू खाएर फर्किसकेको होइन। कहिलेकाहीँ पनि यसो रमाइलो गर्नुपर्छ क्या साथीहरू। दुई दिनको जिन्दगीमा मरिलाम्नु के छ र, भोलि के हुने हो कसो हुने हो कसलाई के थाहा छ र, हो कि नै ल भन्नुहोस् त। त्यही भएर चाहिँ कहिलेकाहीँ यसो रमाइलो पनि गर्नुपर्छ साथीभाइहरूसँग। त्यही रमाइलो गर्नको लागि हामी गएको। अनि साथसाथमा चाहिँ न्यु इयर सेलिब्रेसन क्या, न्यु इयर सेलिब्रेसन नयाँ वर्षको हाम्रो 2000 नभए विक्रमसम्म नभए पनि एडी त हो नि त साथीहरू। त्यही भएर चाहिँ न इङ्ग्लिस डेट होस् या नेपाली डेट होस् सेलिब्रेसन त गर्नु पऱ्यो के हो कि नै। त्यही भएर हिँडेको है सेलिब्रेसनको लागि। फुलहरू हेर्नु न साथीहरू, बाटामा कति राम्रो फुलहरू फुलेको छ। हल्का मोटो भ्लग हेरेर इन्जोय गर्नु ल साथीहरू। बाटो चाहिँ दामी चाहिँ दामी दामी, पुरै पिच भएको दामी छ है। भौ भौ बाबु भौ हाप्पा भौ भौ। यो चाहिँ क्याम्पस रोडै भन्छ है साथीहरू। क्याम्पस रोडको धारपानी क्याम्पसको सिधै स्ट्रेट अनि धारपानी है, धारपानी रोड है साथीहरू, धारपानी रोड। मान्छेहरूले छाम छ्याम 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 तरकारी खेतीहरू गरेको छन् साथीहरू, जागर हुनेहरूले। आकाशमा हेर्नु न बादल बादल वर्षा बिजुली साउनको पानी। या सरी, यो घर चाहिँ थपेछ, पहिला एक फ्ल्याटको थियो, अहिले चाहिँ ठुलो गराएछ। बादल वर्षा बिजुली साउनको पानी। मलाई चाहिँ धेरैजना साथीहरूले भन्नुहुन्छ स्कुटी चलाउने बेला बेबी पनि राखेको हुन्छ, एउटा हातले स्कुटी चलाएर एउटा हातले भ्लग बनाउँदै हिँड्छस्, राम्रोसँग गर, ख्याल गरेछ है भन्नुहुन्छ। त्यो मेरै लागि भन्नुभएको हो, त्यसको लागि चाहिँ म धेरै आभारी छु साथीहरू। तपाईँहरूको त्यो माया अनि तपाईँहरूको त्यो साथ सपोर्टमा धेरै आभारी छु साथीहरू। तर मैले पनि अलि होस पुऱ्याएर नै गर्छु क्या साथीहरू, किनभने मलाई पनि स्कुटी चलाएको त लगभग 12-14 वर्ष एक्सपिरियन्स छ नि त। स्कुटी चलाएको नि 12-15 वर्ष, 12-14 वर्ष त एक्सपिरियन्स छ मलाई। म पहिलेदेखि 68-69 सालदेखि मैले स्कुटी चलाएको है साथीहरू। त्यही भएर मैले एक हातले मजाले चलाउँछु कि जहाँ पनि पुग्न सक्छु कि म एक हातले साथीहरू है, बुझ्नुभयो नि। त्यही पनि तपाईँहरूले भन्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहे साथीहरू है। हामी चाहिँ हिँडिरहेको छौँ साथीहरू, गइरहेको छ, म मजाले ह्यान्डल गर्न सक्छु कि। अनि अब यसो यताउता हेरेर त गर्नु पऱ्यो, भ्लग गर्ने बेला यताउता हेर्दै चलाउँदा त चलाउनु पऱ्यो साथीहरू। तैपनि यसो यताउता हेर्दै गर्दै गर्छु क्या साथीहरू। अनि यस्तो खाली खाली रोड पाएपछि मात्रै म एउटा हातले स्कुटी चलाएर एउटाले भ्लगिङ गर्दै हिँड्छु। अब धेरै भिडभाडमा भएपछि त कहाँ भ्लग गर्दै हिँड्नु पर्ने हुन्छ साथीहरू। आफ्नो माया, आफ्नो ज्यानको माया भन्दा पनि सन्तानको मायाको बढी हुन्छ त साथीहरू, हो किन ल भन्नुहोस् त। त्यही भएर चाहिँ हामी फर्किरहेको छौँ साथीहरू। एकछिन चाहिँ के के हुन्छ फेरि भइहाल्छ साथीहरू, म हजुरलाई भनिहाल्छु है।
हेलो साथीहरू, यहाँ चाहिँ हामी उता ड्राई पिकनिक सकेर उर्मीको घरमा आएर बसेको थियौँ। अनि त्यसपछि यता भिडियो सिडियो हाल्ने ओर्ने भनेर चाहिँ म चाहिँ घर नगएर डाइरेक्ट उर्मीको घरमा आएर चाहिँ भिडियो सिडियो हाल्ने फोटोसोटो हाल्ने गऱ्यो। त्यसपछि चाहिँ मनरूपा बहिनी चाहिँ घर जाने भनेर बहिनी नानीको कच्चा खोजेको खोजे खोजेको खोजे छिन्। अनि चाहिँ यहाँ एकछिन बसेर ओरेर अनि गफसफ गरेर ओरेर अनि त्यहाँ चाहिँ बच्चा यहाँ यहाँ यहीँ गइरहेको थियो नि, त्यही भएर चाहिँ मैले चाहिँ यो भिडियोलाई चाहिँ अडियो भोइस मेकओभर गर्न चाहेको साथीहरू, अन्यथा नसोचिदिनु होला। गीतसित त केही बजेको थिएन, तर नानी यहाँ यहाँ गइरहेको थियो नि त, मनरूपा बहिनीले आफ्नो बच्चा बोकेको थियो, अनि त्यही भएर मनरूपा बहिनी चाहिँ गयो। आमा र बाबु चाहिँ त्यहाँनिर बसेको छ, उर्मी त्यहाँनिर बसेको छ है साथीहरू।
साथीहरू घर आइपुगिसक्यो, घरमा ल्यान्ड भइसके, भित्र केटीहरू हेरेर आएको छ होला है मलाई। घर ल्यान्ड भइसक्यो साथीहरू। आजको भिडियो चाहिँ मैले यहीँ टुङ्गाउने निधो गरिसकेको छु। भिडियो कस्तो लाग्छ के लाग्छ, भिडियो चाहिँ अन्तिमसम्म हेरेर माया साथ सपोर्ट चाहिँ दिनुहुन्छ भन्ने आशाका सहित bye bye, good night, take care, love you, stay tuned.